रूपमा जाँदाखेरि चाहिँ त्यहाँ अब जति पनि उपस्थित हुनुभयो सबैले यो गर्नु हुँदैन, यहाँ चाहिँ यो यसले चाहिँ हामीलाई तपाईँको चाहिँ असर गर्छ, यो हाम्रो स्याक्रेड ल्यान्ड होइन, यो पवित्र भूमिमा चाहिँ हामी अब के हुन्छ भने कतिपय आस्थाले पनि हुन्छ क्या होइन, हामीले इन्टेन्जिबल तपाईँको चाहिँ हेरिटेज भन्छ होइन, तपाईँको त्यसले पनि गर्छ। जस्तो मानौँ न होइन, अब बिहानै बिहानै तपाईँको भोटे समुदायले अथवा शेर्पा समुदायले होइन धुप बालेर बत्ती बालेर नमस्ते गर्छ होइन, त्यसले किन म नमस्ते गरे होला? अरू केही नभए पनि कम्तीमा आत्मशान्तिको लागि होला होइन। होइन तपाईँको चाहिँ अब छेत्री बाहुन समुदायमा के हुन्छ, बिहानै उठेर चाहिँ जनाइलाई चाहिँ मन्त्र गर्ने चलन छ होइन, त्यो पनि तपाईँको एउटा एक किसिमको स्याक्रेड हो होइन। त्यस कारणले मैले यो भन्न खोजेको कुरा के हो भने वरुणमा त्यस्तो देखिने खालको केही छैन होइन, तर नदेखिने, तर उहाँले भनेको के हो भने अब धामी झाँक्रीहरू नै तपाईँको चाहिँ त्यहाँ हाम फाल्ने होइन, त्यस्तो गर्ने एकदम त्यस्तो खालको शक्ति, दैविक शक्ति भएको कुरा हो। यहाँ चाहिँ अब फिजिकल रूपमा पनि तपाईँको लाखौँ दर्शनार्थीहरू चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ नुहाउन आउँछन्, त्यो पवित्र हुनको लागि भन्ने त्यो के हो भने आत्माको रूपले त्यो भयो। अनि अर्को कुरा यो इन्टेन्जिबल हेरिटेज झन् तपाईँको चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ क्या, भित्र आत्मा शान्ति भयो भने मात्रै बाहिर शान्ति हुन्छ भन्छ नि। त्यस कारणले यद्यपि अब भौतिकवादीहरूले अर्को तर्क गर्ला, त्यो आफ्नो कुरा छ, तर आदिवासी जनजातिहरूमा त्यो मिथकहरू तपाईँको चाहिँ प्रशस्त पाइन्छ। र दोस्रो कुरा चाहिँ त्यहाँको के हो त भन्दाखेरि त्यहाँको जनताले चाहिँ त्यहाँ जति पनि उपस्थित हुनुभयो होइन, सबै जनताले यो चाहिँ यहाँ बनाउन ठिक हुँदैन भन्ने उहाँले भन्नुभएको छ। र तेस्रो कुरा तपाईँले भन्नुभएको राष्ट्रिय निकुञ्ज किन त्यो भित्र दियो भनेर भन्ने कुरा, अब यो म पछाडि पूर्ण रूपमा चाहिँ अब प्रतिवेदनमा भनौँला। तर के हो भने के हो यो यहाँ पत्रकारज्यूले अहिले जुन प्रश्न गर्नुभएको थियो त्यो मैले वरुण राष्ट्रिय निकुञ्जको तपाईँको चाहिँ प्रमुखलाई भनेको थिएँ, यो के हो तल कुरा उठाएको थियो, यहाँ चाहिँ हाइड्रो बन्न लागेको छ, यो चाहिँ निकुञ्ज क्षेत्रभित्र पर्छ, निकुञ्जले के हाम्रो केही भन्दैन भनेर भनेको थियो, के छ प्रतिक्रिया भन्दाखेरि अब उहाँको चाहिँ अलिकति तपाईँको चाहिँ के हो भने माथिबाट आएपछि मैले के गर्ने भन्ने जस्तो खालको चाहिँ थियो होइन। अब मभन्दा माथिको आदेश आयो भने अथवा त्यो माथिको निकायले गर्यो भने भन्ने थियो। त्यस कारणले अब त्यो के के रहेछ भन्ने कुरा चाहिँ पहिलाको प्रिलिमिनरी फेजमा चाहिँ उहाँहरूले पनि त्यो दिए जस्तो लाग्दैन मलाई। म अब फेरि उहाँहरूसँग चाहिँ डकुमेन्टहरू कलेक्सन गर्छु, त्यस कारणले त्यो भन्न सकिन्छ।